पराल, दाना, नुन आदि इत्यादि लिएर एउटा ट्र्याक्टर रिजर्भ गरेर एउटा टिम आएको छ हाम्रो गढुवा गाउँपालिकाबाट। द्रौपदी चौधरी गढुवा 5बाट आउनुभएको छ, उहाँले 110 रुपियाँ दान पनि दिनुभएको छ। परौली चौधरी गढुवा 5बाट आउनुभएको छ, 60 रुपियाँ दान पनि दिनुभएको छ। रामप्रसाद चौधरी 150 रुपियाँ दान दिनुभएको छ। जानकी चौधरी 150, राजकुमार चौधरी 100, दीपावली चौधरी 50, अमर नयाँ लेख्नुभएको छ चौधरी गढुवा 5कै हुनुहुन्छ, 505 रुपियाँ प्रदान गर्नुभएको छ। सुगानी चौधरी 50, ठगुनी चौधरी 50, सबै गढुवा 5 निवासी हुनुहुन्छ। उहाँले पराल, दाना, नुन लिएर गाईलाई पनि दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन हामी आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व गढुवा निवासी आदरणीय श्रद्धालु भक्तजनहरू एउटा ट्र्याक्टर रिजर्भ गरेर आउनुभएको छ। शिवलक्ष्मी लठुवाका मन्दिरका संरक्षक हुनुहुन्छ शिवलक्ष्मी चौधरीज्यू, ससम्मान यज्ञ मण्डपमा आउनुभएको छ। आदरणीय व्यासगुरु टीकाका लागि आग्रह गर्दछौँ।
जय जय होस्, कल्याण होस्, मङ्गल।
त्यसै गरी लमही नगरपालिका वडा नम्बर 5 निवासी सूर्यबहादुर सुनार तथा टीकादेवी सुनार गौ संरक्षणका लागि गौशाला निर्माण गर्नका लागि उहाँले 5555 प्रदान गर्नुभएको छ। आफू आउन नमिल्ने भएकोले नातनी सुहाना सुनार मार्फत पठाउनु भएको छ। उहाँले उहाँका दिगम्बत भर्खरै बुवा हो, दिगम्बत भा जस्तो लाग्छ, उहाँका दिगम्बत प्रीतिहरूको वैकुण्ठवासको कामना गर्दछौँ र नातनी सुहाना सुनारलाई ससम्मान यज्ञ मण्डपमा आई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। सुहाना सुनारज्यू, सुहाना सुनार ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। र त्यसै गरी बङ्गलाजुली गाउँपालिका वडा नम्बर 4 निवासी स्वर्गीय पति नारायण प्रसाद घिमिरेज्यूको स्मृति तथा वैकुण्ठवासको कामना गर्दै हाम्रो गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा तपाई श्री ईश्वरी देवी घिमिरेज्यूले 505 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आउँदैछिन् नानी सुहाना सुनार। सुहाना सुनारलाई माथि ल्याइदिनु हुन म सीता स्वयंसेवकज्यूहरूलाई आग्रह गर्दछु। सुहाना सुनारलाई नियमानुसारको सम्मान गरिदिनु हुन म उपसंयोजक मेघसिंह पछाइज्यूलाई आग्रह गर्दछु। बङ्गलाजुली गाउँपालिकाका आदरणीय व्यक्तित्व ईश्वरी देवी घिमिरेज्यू 505 गौ संरक्षणका लागि दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आफ्ना स्वर्गीय पति नारायण प्रसाद घिमिरेको वैकुण्ठवासको कामना गर्नुभएको छ। हामी पनि उहाँका पति नारायण प्रसाद घिमिरेज्यूको वैकुण्ठवासको कामना गर्दछौँ र यो सम्मान पत्र हस्तान्तरण गरिदिन हुन हामी मेघसिंह पछाइज्यूलाई आग्रह गर्दछौँ।
जय हो।
त्यसै गरी दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 6 निवासी तपाई श्री कृष्ण प्रसाद रिजाल र मित्रकला रिजालज्यूले हाम्रो गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा 525 रुपियाँ प्रदान गर्नुभएको छ। 525 रुपियाँ प्रदान गर्नुभएको छ कृष्ण प्रसाद घिमिरे मित्रकला घिमिरेज्यूले। दाङ लमही नगरपालिका वडा नम्बर 6 निवासी हुनुहुन्छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहणका लागि सादर आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व कृष्ण प्रसाद रिजाल मित्रकला रिजालज्यू। र त्यसै गरी लमही नगरपालिका वडा नम्बर 5 निवासी मनकला जीसीज्यूले आफ्ना स्वर्गीय बुवा दिलबहादुर जीसी, बुहारी सरस्वती जीसीहरू उहाँको वैकुण्ठवासको कामना गर्दै 550 रुपियाँ गौशाला निर्माणका लागि सहयोग गर्नुभएको छ, दान दिनुभएको छ। उहाँका पितृको वैकुण्ठवासको कामना गर्दै हामी ससम्मान यज्ञ मण्डपमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व मनकला जीसीज्यू उपस्थित हुन हामी सादर आमन्त्रण गर्दछौँ यज्ञ मण्डपमा। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ दान दादाज्यू, लमही नगरपालिका वडा नम्बर 1 नर्ती निवासी हुनुहुन्छ। खगेश्वरी सुवेदी पुलामीले आफ्ना स्वर्गीय सासू ससुरा पति दण्डपाणी शर्माको वैकुण्ठवासको कामना गर्दै साथै छोराहरू ईश्वरी प्रसाद सुवेदी पुलामी, टेक प्रसाद सुवेदी पुलामी, प्रदीप सुवेदी पुलामी, भीम प्रसाद सुवेदी पुलामी, नरेश सुवेदी पुलामीका साथै सम्पूर्ण पुलामी परिवारबाट रु 1025 प्रदान गर्नुभएको छ। उहाँको सुख शान्ति समृद्धिको कामना गर्दै हामी ससम्मान यज्ञ मण्डपमा आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय खगेश्वरी सुवेदीज्यू। खगेश्वरी सुवेदीज्यू र त्यसै गरी लमही नगरपालिका वडा नम्बर बस्ने हस्ता चौधरीज्यूले आफ्ना स्वर्गीय छोरी मालिका चौधरीको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माण सहयोगका लागि रु 555 प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनुहोला र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी आग्रह गर्दछौँ। 555 प्रदान गर्नुहुने हस्ता चौधरीज्यूलाई ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। र त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ लमही नगरपालिका वडा नम्बर 9 रिहार निवासी श्रीमती शिवा खत्री तथा भीमबहादुर खत्री, छोरा करण खत्री, मनिष खत्री, छोरी करुणा खत्री, स्वर्गीय आमा बुवाको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माणका लागि सहयोग स्वरूप स्वर्गीय बुवाको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माणका लागि रु 1055 प्रदान गर्नुभएको छ। शिवा खत्रीज्यूलाई ससम्मान यज्ञ मण्डपमा आए आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ र उहाँका पितृको वैकुण्ठवासको कामना पनि गर्दछौँ। र त्यसै गरी लमही नगरपालिका वडा नम्बर 5 बस्ने शिवम केसीज्यूले आफ्नो व्यवसायको उन्नति प्रगति तथा आफ्ना ममतामयी लक्ष्मी केसीको स्वास्थ्यको कामना गर्दै गौशाला निर्माण सहयोगका लागि 2105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको व्यापार व्यवसाय सफल रहोस् र उहाँको सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। लक्ष्मी केसीज्यू जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ हामी। र त्यसै गरी आज प्रसादको व्यवस्था गर्नुभएको छ कविता केसी पौडेलज्यू, रमा डिसीज्यूले लमही नगरपालिका 5 लमही बस्नुहुन्छ। सबै प्रसाद ग्रहण गरेर मात्रै यहाँहरू जानुहुनेछ। दिनभरि कथा सुन्नुभएको छ, कथा सुनिसकेपछि प्रसाद ग्रहण गरेपछि अति उत्तम पुण्य पाइन्छ रे। यहाँहरू प्रसाद ग्रहण गरेर मात्रै जानुहोला हामी आग्रह गर्दछौँ। र सबै दानदाताज्यूहरूको लागि एउटा सम्मान भजनका लागि आग्रह गर्दछौँ विष्णु कणेलज्यू लगायतका कलाकार मित्रहरू।
मरिनी भइसकेपछि अनि सारा देवताहरूलाई निस्तेज बनायो। सबै देवताहरू ब्रह्मदेवको शरणमा पुग्नुभयो। ब्रह्मदेवले विष्णु भगवानको पुकारा गरे, उहाँ।